जेठ 29 गते बिहिबार भारतको अहमदाबादबाट लन्डनका लागि उडेको एयर इन्डियाको विमान उडान भरेको केही मिनेटपछि नै दुर्घटनाग्रस्त भयो। यस विमानमा 2 पाइलट र 10 जना चालक दलका सदस्यसहित 242 जना सवार थिए। यस विमानमा प्रमुख पाइलट क्याप्टेन सुमित सबरवाल थिए र क्लाइभ कुन्दर पनि पहिलो अधिकारीको रूपमा उनीसँगै उपस्थित थिए। डीजीसीएका अनुसार क्याप्टेन सुमित सबरवालसँग 8200 घण्टा उडान अनुभव थियो भने सहपाइलटसँग पनि 1100 घण्टा उडान अनुभव थियो। एटिसीका अनुसार यो विमानले अहमदाबादबाट दिउँसो 1:39 बजे रनवे नम्बर 23बाट उडान भरेको थियो। यसले एयर ट्राफिक कन्ट्रोललाई मेडे कल पनि गरेको थियो, तर त्यसपछि विमानले एटिसीको कलको जवाफ दिएन। पाइलटहरूले कुन परिस्थितिमा मेडे भन्छन् र यो के हो? कुनै पनि विमान दुर्घटनापछि मेडे शब्द धेरै पटक प्रयोग गरिन्छ। उड्डयन र समुद्री आपतकालको सन्दर्भमा यो शब्द धेरै महत्त्वपूर्ण हुन्छ। क्याम्ब्रिज शब्दकोशका अनुसार मेडे भनेको हवाई जहाज वा जहाज खतरामा पर्दा प्रयोग हुने शब्द हो। अमेरिकी सरकारको संघीय उड्डयन प्रशासन एफएए का अनुसार मेडे एक सङ्कटको कल हो, अर्थात् तनावको समयमा मद्दतको लागि गरिने अनुरोध हो। यो अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त रेडियो सिग्नल पनि हो। मेडे शब्दको रचना गर्ने श्रेय फ्रेडरिक मकफोर्डलाई जान्छ। मकफोर्डले यो शब्द सन् 1923मा प्रयोग गरेका थिए। मकफोर्ड लन्डनको क्रोइडन विमानस्थलमा रेडियो अधिकारी थिए। 1924को पुस्तक the book of wireless टेलिग्राफीले मेडेलाई अन्तर्राष्ट्रिय सङ्कटकालको रूपमा मान्यता दियो। यो अन्तर्राष्ट्रिय सङ्कट आह्वानलाई 1927मा अन्तर्राष्ट्रिय रेडियो टेलिग्राफ सम्मेलनमा मान्यता दिइएको थियो। वास्तवमा यो शब्दको फ्रान्सेली सम्बन्ध पनि छ। यो शब्द फ्रान्सेली शब्द यम एडिजबाट आएको हो। यसको अर्थ हुन्छ मलाई मद्दत गर्नुहोस्। मेडे कहिले प्रयोग गरिन्छ? कल गर्ने वा जवाफ दिने सन्दर्भमा मेडे कललाई सबैभन्दा महत्त्वपूर्ण रेडियो कल मान्न सकिन्छ। यो कल त्यस्तो समयमा गरिन्छ जब तुरुन्तै मद्दत नपाउँदा कसैको जीवन खतरामा हुन्छ, अर्थात् कसैको मृत्यु हुन सक्छ। यी कलहरू अत्यधिक तनाव वा खतराको अवस्थामा गरिन्छन्। त्यसैले यस्ता कलहरूलाई अत्यन्त गम्भीरताका साथ लिइन्छ। अमेरिकी सरकारको उड्डयन विभाग संघीय उड्डयन प्रशासनका अनुसार सङ्कट र जरुरीताको आधारमा दुई प्रकारका शब्दहरू प्रयोग गरिन्छ। सङ्कटको समयमा विशेष गरी जब जीवन र विमान खतरामा हुन्छ, मेडे कल गरिन्छ। प्रसारण अवरोध हुँदा स्पष्ट सुन्न सकियोस् भनेर 3 पटक मेडे भन्नु उचित हुन्छ। दोस्रो, यदि कुनै पनि आपतकालीन अवस्था छ अर्थात् तत्काल मद्दत आवश्यक छ भने प्यान प्यानलाई कल गर्नुपर्छ। प्यान प्यानको स्तर मेडेभन्दा कम छ। जब मेडे कल प्राप्त हुन्छ, यसलाई अन्य सबै सञ्चारहरूभन्दा पूर्ण प्राथमिकता दिइन्छ। मेडे बाहेक अन्य सबै कलहरूमा प्यान प्यानलाई प्राथमिकता दिइन्छ। विमान, जहाज, चालक दलका सदस्य र यात्रुहरूको सुरक्षामा गम्भीर खतरा भएमा र खतराबाट बच्न वा जीवन बचाउन तत्काल कदम चाल्न आवश्यक परेमा मात्रै मेडे घोषणा गरिन्छ। यस्ता आपतकालीन अवस्थाहरूमा इन्जिनमा विफलता, अत्यन्तै खराब मौसममा विमान अड्किएको, विमान वा जहाजको ठूलो खराबी र यात्राको क्रममा चिकित्सा आपतकालीन समावेश रहेका छन्। मेडे कल कसले गर्छ? मेडे कल हवाई जहाज उडाउने पाइलट वा जहाजको कप्तानले दिन्छन्। यो कल सामान्यतया त्यतिबेला गरिन्छ जब पाइलट वा जहाजको कप्तानले गम्भीर आपतकालको सामना गरिरहेको हुन्छ। यात्रुहरूको जीवन जोखिममा हुँदा इन्जिन फेल भएमा, जहाजमा बाढी आएमा वा विमानमा अन्य कुनै पनि जोखिम भएमा मेडे कल गरिन्छ। यसमा जहाजमा आगलागी, नियन्त्रण गुमाउनु वा विमान वा जहाज र त्यसमा रहेका सबै मानिसहरूको सुरक्षालाई खतरामा पार्ने कुनै पनि गम्भीर अवस्था समावेश हुन सक्छ। उड्डयनमा पाइलटले रेडियो मार्फत हवाई ट्राफिक नियन्त्रणलाई मेडे कल पठाउँछन्। गम्भीर अवस्थामा यदि कल गर्ने व्यक्तिको छेउबाट सञ्चार हराएको छ भने मेडे कल अर्को नजिकैको विमान वा जहाजबाट रिले वा सञ्चार गर्न सकिन्छ। मेडेको अवस्थामा मद्दतको लागि फोन आउने बित्तिकै त्यो फ्रिक्वेन्सीमा अन्य सबै रेडियो ट्राफिक बन्द हुन्छ। त्यसपछि हवाई ट्राफिक नियन्त्रण पूर्ण रूपमा उद्धारमा संलग्न हुन्छ। मेडे अन्तर्राष्ट्रिय रूपमा स्वीकृत सङ्कटकालको आह्वान हो। रेडियो स्टेसनहरूमा मेडे कलको लागि एउटा निश्चित प्रक्रिया छ, जुन यस्तो छ कि तपाईँको कल सुनिने मात्र होइन, जवाफ पनि दिइन्छ। यो सामग्री बीबीसीको सहयोगमा तयार पारिएको हो।